नमस्कार, म रेवतीराज त्रिपाठी, रित एकाडेमीको एकाडेमिक डाइरेक्टर। म रित एकाडेमीमा 2072 सालदेखि आबद्ध छु र एकाडेमिक डाइरेक्टरको जिम्मेवारी वहन गरिरहेको छु। रित एकाडेमी नेपालको पहिलो +2 ल कलेज हो। यहाँ ल मात्रै पढाइ नभएर science, computer science, hotel management र म्यानेजमेन्ट समेतको पढाइ हुन्छ। हामीसँग अहिले 800 विद्यार्थी छन् 11 र 12मा गरेर। रित एकाडेमीबाट उत्पादन भएका विद्यार्थीहरू संसारका विभिन्न विश्वविद्यालयमा गरेर अत्यन्तै राम्रो नतिजा हासिल गरिरहेका छन् भनेदेखि यहाँबाट लमा +2 गरेर गएका विद्यार्थीहरू नेपाल ल क्याम्पसमा एन्ट्रान्स एक्जामिनेसनमै प्रथम, द्वितीय स्थान हासिल गर्छन् भनेदेखि सेमेस्टरमा टप गरिरहेछन्। हामीसँग आफ्नै 17 रोपनी जग्गामा फैलिएको अत्याधुनिक बिल्डिङ छ र प्रत्येक कक्षा कोठामा प्रोजेक्टर सहितको व्यवस्था छ। साइन्स र होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्सको लागि आफ्ना छुट्टा छुट्टै ल्याबहरू छन्। साइन्सको फिजिक्स र केमिस्ट्रीको लागि छुट्टा छुट्टै ल्याबहरूको व्यवस्था छ। हामीले लका विद्यार्थीहरूलाई नियमित रूपमा बहसको अभ्यास गराउनुको साथसाथै लेखनको अभ्यास गराउँछौँ र कोर्ट भिजिट नियमित रूपमा हामीले आवधिक रूपमा विद्यार्थीहरूलाई विभिन्न अदालतहरूको बहसको, अदालती कारबाहीहरूको अभ्यास गराउनलाई अदालतको भ्रमण पनि नियमित रूपमा गराउँछौँ। तपाईँहरूको बच्चाहरू पनि यदि ल पढाउन चाहनुहुन्छ भनेदेखि रित एकाडेमीमा यहाँहरूलाई स्वागत छ। एकपल्ट भ्रमण गर्नुहोस्। यहाँको इन्फ्रास्ट्रक्चर हेर्दा, यहाँको वातावरण हेर्दाखेरि पक्कै पनि तपाईँहरू अभिभावकहरू र तपाईँका बच्चाहरूले रित एकाडेमी रोज्नुहुनेछ। यसको लोगो नै छ, "Smart choice for smart student." हामीले स्मार्ट विद्यार्थीहरू मात्रै ल्याउने नभएर ठिकैका विद्यार्थी ल्याएर स्मार्ट बनाएर, 2 वर्षमा स्मार्ट बनाएर पठाउँछौँ। यो रित एकाडेमीको तर्फबाट मेरो चाहिँ यो प्रतिबद्धता, कमिटमेन्ट यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। रित एकाडेमीको स्थापना सन् 2008मा भएको हो। योभन्दा अगाडि हामी माछा पोखरी चोकमा यसको विद्यालय सञ्चालन गरिआएका थियौँ। भूकम्पले क्षतिग्रस्त भएपछि हामीले यो जग्गा, 17 रोपनी जग्गा लिजमा, 20 वर्षको लागि लिजमा लिएर सञ्चालन गरिरहेछौँ। र हामीसँग विद्यार्थीहरूलाई विभिन्न आकर्षक प्याकेजहरू पनि छन्। हामीले एन्ट्रान्स एक्जामिनेसनमा टप गर्ने स्टुडेन्टलाई, प्रत्येक फ्याकल्टीको टपर स्टुडेन्टलाई पूर्ण छात्रवृत्ति दिएका छौँ भनेदेखि त्यसपछि सेकेन्ड टपर र थर्ड टपरलाई 50% छात्रवृत्ति हुन्छ। र त्यसको साथसाथै राम्रो स्टुडेन्टलाई जो सबै विषयमा ए ग्रेड प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पनि आकर्षक छात्रवृत्ति छ। र जसले 11मा कलेज टप गर्छ, त्यसलाई पूर्ण छात्रवृत्ति र प्रत्येक फ्याकल्टी टपरहरूलाई चाहिँ 50% छात्रवृत्ति छन्। र त्यसको साथसाथै अरू अरू किसिमका छात्रवृत्तिहरू पनि छन्। टर्म्सहरू, प्रत्येक टर्म टर्मिनल एक्जामिनेसनमा टप गर्ने टपरहरूलाई हामीले पुरस्कृत गर्ने गरेका छौँ। पढाइको साथसाथै विद्यालयमा हामीले नृत्य प्रशिक्षण, सङ्गीतको प्रशिक्षण पनि दिने गरेका छौँ। हामीसँग बास्केटबल, आफ्नै बास्केटबल मैदान छ, भलिबल मैदान छ। अब एसईईको रिजल्ट हुने बेला भएको छ। मेरो चाहिँ बच्चालाई कहाँ पढाउने भन्ने यहाँहरूलाई लागिरहेको होला। रित एकाडेमीमा पठाउनुहोस्, यहाँहरू ढुक्क भए हुन्छ। हामीले राम्रा विद्यार्थी मात्रै होइन, अन्यत्र चाहिँ अनुशासन मेन्टेन गर्न नसकेका विद्यार्थीहरूलाई पनि हामीले ल्याएर अनुशासित बनाएर यो देशको भविष्यको कर्णधार निर्माण गरेर पठाउने गरेका छौँ। कैयौँ विद्यार्थीहरू हामीले यहाँ यो भएन सर, यसलाई चाहिँ अब तह लगाउन पर्यो भनेर भनेकालाई तह लगाउने हिसाबले नभएर हामीले काउन्सिलिङको माध्यमबाट राम्रो बनाएर पठाउने गरेका छौँ। शनिबार पनि बिदाको दिनमा पनि हामीले विद्यालय खोलिरहेका छौँ। हामीसँग काउन्सिलरहरू हुनुहुन्छ। कुन विषय पढाउँदाखेरि कस्तो त्यसको भविष्य छ भन्ने सम्बन्धमा उहाँहरूले जानकारी गराउनुहुन्छ। कानुनको अत्यन्तै राम्रो भविष्य छ। कानुनमा +2 मात्रै पढे पनि त्यो मान्छे एउटा हैन व्यवसाय गरेर खान सक्ने हुन्छ भनेदेखि बिए एलएलबी पास गरेपछि त एउटा सक्षम लयर हुन्छ र 5 वर्ष ल पढ्नु भनेको ललाई चाहिँ व्यवहारिक सैद्धान्तिकको साथसाथै व्यवहारिक कुरा पनि आन्तरिकरण इन्टरनलाइज गर्नु हो। त्यो मान्छे संसारको कुनै पनि कुनामा नेपालमा +2 ल गरेर 5 वर्ष बिए एलएलबी गरेको मान्छे संसारको कुनै पनि कुनामा गएर गरेर खान सक्ने अवस्था हुन्छ। तसर्थ अरू विषयको सन्दर्भमा काउन्सिलिङमा सम्बन्धित विषयका टिचरहरू हुनुहुन्छ र अनि अरू सहयोगी स्टाफहरू पनि हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुनेछ। कुनै दुविधा भयो भनेदेखि सोध्नुहोला। मेरो मोबाइल नम्बर 9851167815, 9851167815। यो म अदालतमा बहस गरेकै अवस्थादेखि बाहेक जुनै सुकै बेला पनि बिहान 6 बजेदेखि 10 बजेसम्म अभाइलेबल हुन्छु। त्यसमा जिज्ञासा राख्नुहोला। धन्यवाद।